अब संविधानको विषयमा मैले यहाँ किन राखिनँ त भन्दाखेरि संविधानको बारेमा अस्ति हामीले त्यत्रो संविधानै पढिसक्यौँ होइन, नेपालको संविधान पढ्यौँ, संविधान विकास क्रमहरू पढ्यौँ, संविधान भनेको के हो कुरा तपाईँले बुझिसक्नु भएको छ। र संविधानबाट कसरी अब संविधानसँग बाँधिने कानुनहरूले बनाउनु हुँदैन, संविधानमा भएका नीति निर्देशक सिद्धान्तहरूलाई नै पालना गर्नका लागि अथवा व्यवहार रूपान्तरण गर्नका निमित्त चाहिँ कानुनको निर्माण गरिन्छ भन्ने कुराहरू भन्यो। अब संविधान चाहिँ जुन चाहिँ देशको मूल कानुन हो, कानुनको जननी हो, यही कानुनको आधारमा चाहिँ के त अन्य कानुनहरू निर्माण गरिन्छ। यो चाहिँ कानुनको सबैभन्दा प्रमुख स्रोत हो संविधान भनेर संविधान बुझ्न सक्नुहुन्छ। र संविधानको बाटोमा तपाईँहरूले हामीले अस्ति धेरै कुराहरू बुझिसक्नु भएको हुनाले मैले यहाँ छुट्टै राखिदिएको छैन, तपाईँहरूले त्यसरी बुझ्नु है। यहाँ तपाईँहरूले इक्जाममा त कानुन स्रोत भने आयो भने छोटो छोटो लेख्नु पर्यो भने लेख्नु होला, संविधान भनेको यो र यो चाहिँ प्रमुख कानुन स्रोत हो, यो चाहिँ जननी कानुन हो, यसको आधारमा नै के हो त हरेक कानुनहरूको निर्माण हुन्छ र योसँग बाझिने कानुनहरू चाहिँ के हो त त्यस्तो चाहिँ के हो त बाझिने कानुनहरू चाहिँ निर्माण गर्न सकिन्न। जोसँग बाझिन्छ त्यसलाई चाहिँ हामीले अघोषित घोषणा गरिन्छ, के अरे सरी अमान्य घोषणा गरिन्छ। जुन कानुन चाहिँ संविधानसँग बाझिएको छ, संविधान विपरीत छ भने त्यसलाई चाहिँ हामी के हो त अमान्य घोषणा गर्न सकिन्छ अथवा गरिन्छ। त्यसैले संविधान चाहिँ मूल कानुनको मुख्य स्रोत हो, प्रमुख स्रोत हो भनेर चाहिँ हामी भन्न सक्छौँ है, किनभने त्यो देशको मूल कानुन हो। कानुन निर्माण गर्ने निकाय समेतले यसले परिभाषित गर्छ। यसको संविधानको मर्म विरुद्धले जुन कानुन निर्माण गर्छ त्यो चाहिँ के हो त अमान्य हुन सक्ने, बदर हुन सक्ने र यो चाहिँ देशको सबैभन्दा मूल कानुन हो, जननी कानुन हो, मातृ कानुन भएका कारणले गर्दाखेरि पनि के हो त संविधानलाई चाहिँ कानुनको प्रमुख स्रोतका रूपमा लिइन्छ भनेर तपाईँहरूले त्यसरी भन्नु पर्यो। मैले यहाँ छुट्टै लेखेको छैन, हामी संविधानको बारेमा धेरै कुराहरू पढिसकेको भएको हुनाले मैले यहाँ संविधानको बारेमा लेखेको छैन। ल साथीहरू, तपाईँले बुझ्नुहुन्छ, तपाईँले बुझिराख्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु।